उत्तर सिक्किमको मंगन जिल्लामा पर्ने चुङथाङ सब-डिभिजन अन्तर्गत छातेनस्थित सेना क्याम्पमा आइतबार राति गएको भीषण पहिरोले ठूलो क्षति पुर्याएको छ। प्राप्त समाचार अनुसार पहिरोमा परेर कम्तीमा 3 जना सैनिकले ज्यान गुमाएका छन् भने 4 जनालाई सकुशल उद्धार गरिएको छ। चुङथाङका पुलिस अधिकारी अरुण ठटालले जानकारी दिए अनुसार 3 सैनिकको शव फेला परेको छ भने 9 जना अझै बेपत्ता छन्। लाचेन नदीको सतह बढेसँगै छातेनस्थित सेनाको आधा शिविर नै पहिरोको चपेटामा परेको थियो। सेनाद्वारा खोजी तथा उद्धार कार्य जारी छ। उत्तर सिक्किमका अधिकांश भूभागहरू पहिरोका कारण सम्पर्क विच्छेद भएका छन्, जसले नियमित रूपमा क्षतिको व्यावसायिक आँकडा प्राप्त गर्न कठिन बनाएको छ। मंगनका जिल्लापाल अनन्त जैनका अनुसार आइतबार राति छातेन क्षेत्रमा पहिरो गएको थियो, जसमा कैयौं व्यक्ति प्रभावित बनेका छन्। पहिरोमा ज्यान गुमाउने हवलदार लखविन्दर सिंह, लेसनायक मुनिस ठाकुर र पोर्टर अभिषेक लखडाको पार्थिव शरीर निकालिएको छ। अर्कोतिर लाचुङमा फँसेका पर्यटकहरूलाई सोमबार बिहानदेखि नै सुरक्षित स्थानमा सारिएको बताएको छ।